नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
निजामती विधेयकमा विवादित मानिएका मुख्य मुख्य विषयमा सत्तारूढ दुई दल काङ्ग्रेस र एमाले समान धारणा बनाएका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमाथि छलफलमा काङ्ग्रेस एमालेका प्रमुख सचेतकले पेचिला मानिएका विषयमा एउटै मत राखेका हुन्। निजामती सेवामा सर्वाधिक विवादित मानिएको दलीय आधारमा ट्रेड युनियनको अधिकार कटौती गर्न सत्तारूढ दुई दल काङ्ग्रेस र एमाले सहमत भएका छन्। बुधबार एमालेबाट निष्कासनमा पुगेका भीम रावलले नयाँ पार्टी खोलेर राजनीतिलाई निरन्तरता दिने निष्कर्षमा पुगेका छन्। व्यापारी मिनबहादुर गुरुङले जग्गासहित पार्टी कार्यालय बनाइदिने विषयमा फरक मत राखेकै कारण रावललाई सचिवालय बैठकले सङ्गठित सदस्यबाट निष्कासन गर्ने निर्णय गरेपछि रावलले सहयोगी मार्फत नयाँ पार्टी दर्ता गर्ने सूचना सार्वजनिक गराएका हुन्। गत वर्ष भएको एनसेलको विवादित सेयर खरिद बिक्री विरुद्ध परेको रिट निवेदकको अन्तरिम सुनवाई गर्दै सर्वोच्च अदालतले दुई बुँदे निर्देशनात्मक आदेश जारी गरेको छ। स्वतन्त्र सांसद अमरीश कुमार सिंहले दायर गरेको रिट निवेदनमा बिहिबार फैसला सुनाउँदै न्यायाधीश सपना प्रधान मल्ल र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले सेयर खरिद बिक्रीका सम्बन्धमा एनसेल र नियामक निकायलाई निर्देशनात्मक आदेश जारी गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खुवाएर बाघ पाल्न नसकिने बताएका छन्। बिहिबार काठमाडौँमा वन मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले वनको क्षमता हेरेर मात्रै नेपालले बाघ पाल्नुपर्ने बताएका हुन्। नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी बाघ रहेको उनले बताएका थिए। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनको तयारी थालेको छ। आगामी फागुन 15 गते हुने सोबियु निर्वाचनका लागि त्रिवीले तयारीलाई तीव्र पारेको छ। प्रत्येक दुई दुई वर्षमा हुने सोबियु निर्वाचन 2065 सालदेखि नियमित रूपमा हुन सकेको छैन। वीरगञ्ज नाकाबाट डिजेल आयात घटेको छ भने पेट्रोल पैठारी बढेको छ। चालु आर्थिक वर्षको 5 महिनामा डिजेलको आयात 1.13%ले घटेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। मोतिहारी आम्ले खन्ज पेट्रोलियम पाइपलाइनबाट डिजेल आयात हुने गरेको छ भने पेट्रोल ट्याङ्करबाट नै पैठारी हुँदै आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सरकारले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भएका कमी कमजोरीलाई सच्याउने बताएका छन्। बिहिबार सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा पाण्डेले सहुलियतपूर्ण हवाई यातायातमा सरकारले बनाएको कार्ययोजना पूर्ण रूपमा कार्यान्वयन गर्न नसकिएको स्वीकार पनि गरेका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले शुक्रबार साँझदेखि मुलुकका धेरै स्थानमा हिमपात र वर्षा हुने जनाएको छ। विभागले आज साँझ हिउँदे मौसम सम्बन्धी विशेष बुलेटिन जारी गर्दै पश्चिमी न्यून चापीय प्रणालीका कारण शुक्रबार साँझदेखि मुलुकका धेरै स्थानमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको जनाएको हो। नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन रोक्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनको आदेश अवज्ञा गर्दै जीवनराम श्रेष्ठ नेतृत्वको नेपाल ओलम्पिक कमिटीले विधान संशोधन गरेर 13 पुसका लागि निर्वाचनको घोषणा गरेको थियो। कमल बहादुर चित्रकारले दायर गरेको रिटमाथि सुनवाई गर्दै बिहिबार सारङ्गा सुवेदीको एकल इजलासले निर्वाचनको सन्दर्भमा अन्तरिम आदेश जारी गरेको हो। र आइसिसीले भारतीय ब्याटर विराट कोहलीलाई कारबाही गरेको छ। म्याच रेफ्री एन्टी पाइक्राफ्टले कोहलीलाई 20% म्याच फी कटौतीका साथै 1 डी म्यारिट पोइन्ट पनि दिएका छन्। कोहलीले मैदानमा खराब व्यवहार गरेपछि आइसिसीले उनलाई कारबाही गरेको हो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।